अरूको आलोचना र विरोध नगरी कुनै पनि ठाउँमा भाषण नै सुरु नगर्ने मेडिकल व्यवसायी दुर्गा प्रसाईको एउटा टेलिभिजन कार्यक्रममा आलोचना गरेकै कारण पूर्व डीएसपी माथि प्रसाईका समूहले दुर्व्यवहार गरेको भिडियो बाहिरिएको छ। उक्त भिडियोमा केही युवाहरूको समूह मिलेर एक व्यक्तिलाई पार्कमा रहेको फलामे कुर्सीमा राखी एकजना युवाले उनको हात पछाडिबाट समात्दै जुत्ताको माला लगाएको स्पष्ट देख्न सकिन्छ। साथै भिडियोमा केही युवाहरूले अब पनि दुर्गा प्रसाईको बारे बोले जिब्रो नै कटिङ गरिदिने भन्दै धम्की दिएको पनि सुन्न सकिन्छ। यो सुन्नुहोस्।
अब यस्तो बोल्नुभयो भने अब तपाईँको हाम्रो टिमले जिब्रो कटिङ गर्छ, बुझ्नुभयो?
जिब्रो कटिङ होइन, ठोकिदिन्छु।
हामीले।
यस्तै पछाडि रहेका केही युवाहरूले हामीलाई दुर्गा दाईले धेरै नै हेल्प गर्नु भएको छ, हाम्रो बालबच्चा सबै पढाइदिनु भएको छ, त्यसैले अब बोल्यो भने सिधै ठोकिदिन्छु भनेको पनि सुन्न सकिन्छ भने यही समूहका केही युवाहरूले भिडियो खिच्दै गरेको पनि देख्न सकिन्छ। सिधा कुरामा आएको समाचार अनुसार यो घटना वैशाख 9 गते पशुपति परिसरमा घटेको थियो। साथै उक्त व्यक्ति अर्घाखाँची घर भएका पूर्व डीएसपी केपी शर्मा पन्थी भएको पुष्टि भएको छ। पन्थीका अनुसार वैशाख 9 गते नै यो घटना भए पनि आफूसँग प्रमाण नभएको, तर यही वैशाख 27 गते आफूमाथि भएको अभद्र व्यवहारको भिडियो पाएपछि गौशाला प्रहरीमा निवेदन दिएको भनिएको छ। गौशाला प्रहरी वृत्तका प्रमुख केशव कुमार थेपेका अनुसार यो घटनामा संलग्न एकजनालाई पक्राउ गरिसकेको र बाँकी अन्यको खोजी भइरहेको विवरण समाचार माध्यमलाई दिएका छन्। कस्तो अचम्म छ यो देशमा, के यही हो त गणतन्त्र, यही हो त लोकतन्त्र? अब यहाँ दुर्गा प्रसाईको व्यक्तिगत कुरामा नजाउँ। दुर्गा प्रसाई कतिलाई सही लाग्ला, कतिलाई गलत लाग्ला, उनको एजेन्डा सबैलाई सही लाग्न पनि सक्छ, नलाग्न पनि सक्छ। तर यहाँ कुरा के छ भने दुर्गा प्रसाईको बारेमा बोलेकै कारणले गर्दाखेरि एकजना पूर्व डीएसपी माथि यसरी अभद्र व्यवहार गरिनु र उनको जिब्रो काट्ने धम्की दिनु, ठोकिदिन्छु भन्ने जस्ता अराजक शब्द प्रयोग गर्नु र उनलाई केही युवाहरू मिलेर समातेर यसरी सार्वजनिक स्थलमा यसरी जुत्ताको माला लगाउनु भनेको यो गैर कानुनी छ र नेपाल प्रहरीले त्यहाँ संलग्न भएका ती युवाहरूलाई तुरुन्तै पक्राउ गरी सबैलाई कानुनको दायराभित्र ल्याउनुपर्छ। अब यहाँ मैले भन्न चाहेको कुरा के मात्रै हो भने दुर्गा प्रसाईको मात्रै कुरा होइन, यहाँ कुनै पनि पार्टी, कुनै पनि सङ्गठन या कुनै पनि व्यक्ति, हामी नेपालभित्र बसेका छौँ र नेपालको कानुनले भनेको छ हामीले कसैको पनि सकारात्मक हिसाबले अरूको आलोचना गर्ने अधिकार सबैलाई छ र चित्त नबुझेको कुरा गर्न पाइन्छ। र खास गरिकन दुर्गा प्रसाई आफैले सबैको आलोचना गर्न पाइन्छ भने उनको पनि आलोचना मजाले खुलेर गर्न पाइन्छ र उनको आलोचना गर्ने ठाउँहरू प्रशस्त मात्रामा छन्। यी कुरामा नजाउँ। अब कुरा के मात्रै हो भने कसैको आलोचना गरेकै भरमा कसैलाई यसरी अपमान गर्नु, दण्डनीय गर्नु या यस्ता किसिमका अभद्र व्यवहार गर्नु भनेको गैर कानुनी छ। त्यसै कारणले गर्दाखेरि कसैको हौसलामा आएर या 2-4 रुपैयाँको भरमा यस्ता कार्य नगरौँ, यो कार्य गैर कानुनी हुन्छ भनेर म भन्न चाहन्छु। पूर्व डीएसपीको कुरा गर्ने हो भने उहाँले चाहिँ योभन्दा अगाडि दुर्गा प्रसाईको जुन एउटा नागरिक बचाउ अभियान थियो, त्यो अभियानको विषयमा नि फरक मत राख्दै आएको कुराहरू भिडियो तपाईँले युट्युबमा गएर हेर्न सक्नुहुन्छ। तर फरक मत राख्यो भन्दैमा यसो गर्नु भनेको यो गैर कानुनी छ, यो भनेको निन्दनीय छ।